के छ अलिकति के जानकारी दिनुहोस्।
अनि अब सरकारले व्यक्ति व्यक्तिलाई सपोर्ट गर्ने होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
सरकारले एउटा नीति बनाउने हो, कलाकारहरूको निम्ति के नीति, गरिब दुखीको निम्ति कस्तो नीति, दुःख पाएका बिरामी परेका मानिसहरूको लागि कस्तो नीति बनाउने भनेर।
यति बेला हामी गैँडाकोटको यो परिसरमा रहेका छौँ। यो नारायणी प्याटी प्यालेस भनिन्छ यसलाई। र यहाँ आज जनताका गीत गाउने गायक, न्यायका लागि गीत गाउने गायक, पीडितको लागि गीत गाउने गायक जीवन शर्माको छोरा अमृत आचार्यको सहयोगार्थ उहाँ निकै नै अहिले बिमारी हुनुहुन्छ। उहाँलाई नै सहयोग गर्नको लागि सहयोगार्थ भनेर आज यस ठाउँमा थनथाप समाजले चाहिँ कार्यक्रमको आयोजना गरेको छ। सोही कार्यक्रममा आज जीवन शर्मा लगायत यसै स्थानका स्थानीय कलाकारदेखि राष्ट्रिय कलाकार सम्पूर्ण कलाकारहरूको यति बेला जमघट हुने क्रम पनि बढ्दो छ। त्यस्तै गरेर आजको कार्यक्रमको मेन उद्देश्य भनेको यसबाट जति पनि पैसाहरू कलेक्सन हुन्छ, जति पनि सहयोगहरू गर्नुहुन्छ, यस सहयोगलाई चाहिँ जीवन शर्माको छोरा अमृत आचार्यको उपचारार्थ खर्च गरिनेछ। र हामी कार्यक्रममा सबै खाले भिडियोहरू आज हामी यहाँ देखाउनेछौँ। जीवन शर्मासँग पनि हामी कुराकानी गर्नेछौँ। त्यस्तै गरेर यहाँ आउनुभएका अतिथिहरू, त्यस्तै गरेर यहाँका संयोजक, यहाँका सम्पूर्ण दर्शकबिनहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। यो कार्यक्रम किन गर्न लागि, के का लागि गरियो भनेर अझै भित्री रूपमा जानकारी पाउनको लागि यहाँले हेर्दै गर्नुहोला यस युट्युब च्यानललाई। र यसै कार्यक्रममा उपस्थित जनाउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। यहाँको शुभ नाम, यहाँको घर चाहिँ?
मेरो तुलसीराम सुवेदी। मेरो अहिले चाहिँ गैँडाकोट 5 र आज चाहिँ यो थन्थाप गैँडाकोट सम्पर्क समाजले चाहिँ यो कार्यक्रमको आयोजना गरेको छ।
हजुर हजुर हजुर।
मेरो पहिलाको चाहिँ बागलुङ जिल्लाको बिनामारे, हालको जैमिनी नगरपालिका वार्ड नम्बर 5 बिनामारे।
तपाईँलाई के जानकारी छ आजको कार्यक्रम के विषयमा हुँदै गइरहेको छ, अलिकति बताइदिनुहोस् न।
हाम्रो चाहिँ जनगायक हाम्रो चाहिँ जीवन शर्मा, उहाँको छोरा टिचिङ हस्पिटलमा जीवन मरणको दोसाँधमा हुनुहुन्छ। उहाँको उपचार गर्ने आर्थिक सहयोग जुटाउनको लागि उहाँको आफ्नो निजी सम्पत्ति भनेको केही पनि छैन जीवन शर्माको। उहाँले चाहिँ जनताका गीतहरू र जनताका भाकाहरू गाउँदै देशलाई चाहिँ, देश र जनतालाई चाहिँ सशक्तिकरण गरेर चाहिँ परिवर्तनको पक्षमा लाग्नुभएको मान्छे हो उहाँ। उहाँको चाहिँ कुनै सम्पत्ति छैन, उहाँ चाहिँ अब सम्पत्तिविहीन हुनुहुन्छ।
हजुर हजुर।
त्यसो हुँदा उहाँको छोरा अहिले चाहिँ जीवन मरणको दोसाँधमा चाहिँ हस्पिटलमा छटपटाइरहनु भएको छ। उहाँको चाहिँ पहिलो चरणको अपरेसन भइसकेको छ र दोस्रो चरणको अपरेसन गर्नुपर्ने र त्यो अपरेसनको लागि चाहिँ ठुलो धनराशि चाहिएको हुनाले हामीहरू त्यही आर्थिक सहयोग सङ्कलन गर्नको लागि आज यो नारायणी पार्टी प्यालेसमा उपस्थिति जनाएर
कति जति सङ्ख्यामा चाहिँ आज आउने अनुमान गर्नुहुन्छ यहाँले?
खै हामीले अनुमान गरेको त 500 जना जति अनुमान गरेको हो।
हजुर।
हेरौँ।
कार्यक्रमका संयोजक, कार्यक्रम संयोजक र त्यस्तै गरेर नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक विशाल पौडेल यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रवीणजी।
आजको कार्यक्रम के का लागि?
विशेषतः यो जनगायक जीवन शर्माका पुत्र अमृत आचार्य अहिले एउटा दुःखमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ। जीवनजीले बारम्बार हरेक जनताका छोरछोरी पनि मेरो छोरो जस्तै हुन्, भनौँ न, यो उपचार अभावको जुन पीडा मैले भोगिराखेको छु, मेरो पीडा म सेयर गर्न चाहन्न, तर हरेक जनताका छोरछोरीले यो पीडा भोग्न नपरोस् भनेर बारम्बार उहाँले भन्नुभएको छ। उहाँले हामी सबैसँग त्यो खालको अपेक्षा सेयर नगरे पनि उहाँलाई भएको पर्यायको पीडालाई हामीले नजिकबाट निहालेका छौँ र त्यो देखेका छौँ। त्यसैले उहाँलाई जानकारी नगराइकन यो कार्यक्रम गरौँ र यसबाट सङ्कलित रकम उहाँलाई।
न्यायका लागि लड्ने, गीतबाटै लड्ने गायक यति बेला मसँग हुनुहुन्छ जीवन शर्मा। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आज गैँडाकोटमा आउनुभएको छ कार्यक्रमको लागि, अनि पछिल्लो समयमा यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ अलिकति जानकारी गराउनुहोस्।
हजुर, यस्तै छ, कहिले देशमा कहिले विदेशमा। केही समय अगाडि म कुवेत गएर आएको थिएँ।
हजुर
कुवेत सिटीमा हाम्रो राम्रो प्रोग्राम भयो।
हजुर
अब यसको केही अब 2-3 दिन अगाडि मात्रै होला यहाँ 16 नम्बरमा यहाँ आएको थिएँ, फेरि यहाँ गैँडाकोट छु।
हजुर हजुर हजुर
भोलि चितवनको बजारतिर एउटा प्रोग्राम छ।
हजुर
फेरि पर्सि चाहिँ दुईवटा कार्यक्रम छ, एउटा उहाँ मलेखुमा छ, त्यही दिन गएर फेरि बन्दीपुरमा अरू कार्यक्रम छ एकैचोटि।
हजुर ए हजुर
अब त्यसपछि तिहारमा विशेष कार्यक्रमहरू छन्।
हजुर।
अनि यो महिनाभरि लगभग अर्को महिनाको 5-7 गतेसम्म कार्यक्रमहरू कहिले दिनदिनै कहिले एक दिन बिराएर चलिरहेका छन् र यो साङ्गीतिक दुनियाँमै म व्यस्त छु।
आज ठुलो एउटा समयको कालखण्ड यहाँले निर्वाह गरिसक्नु भएको छ। यो समयसम्म आउँदाखेरि यहाँले कस्तो अनुभव पाउनुभयो आफूलाई र साङ्गीतिक यात्राबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मैले त अब जिन्दगीमा गीत गाएर जिन्दगी बित्ला भनेर यो गीत यात्रामा लागेको पनि होइन, तर चाहिँ समयले, परिस्थितिले, अब नेपाली जनताको अब आवश्यकताले, मेरो मनको अब एउटा भावनाले सबै कुराको संयोग भनौँ।
हजुर हजुर हजुर
अब यो क्षेत्रमा अब लगभग अब यतिका दशक पार भइसकेको छ र यो मलाई मेरो निम्ति गरिमामय छ।
हजुर
मैले गीत सङ्गीतबाट अब देशको लागि, जनताको लागि, राष्ट्रको लागि र नेपालका पनि विशेष गरेर पिछडिएका मार्जिनलाइज्ड अब एउटा शोषित पीडित मानिसहरूको लागि मैले जुन गीत सङ्गीत प्रस्तुत गरेँ त्यो यो दुनियाँको सर्वोत्तम काम हो, सर्वोत्कृष्ट काम हो जस्तो लागिरहेको छ र त्यसमै अब बाँकी जिन्दगी पनि त्यसैमा बिताउने मलाई अब इच्छा छ।
हजुर हजुर। अब यो तपाईँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ यो साङ्गीतिक क्षेत्रमा, यो हरेक दुःख पीडा हरेक समस्यालाई बनाएर यहाँले गीत गाउनुभयो। यो सरकारबाट चाहिँ यहाँहरूलाई सपोर्ट अथवा चाहिँ कुनै पनि कुराहरूमा के छ, अलिकति के जानकारी दिनुहोस्।
अनि अब सरकारले व्यक्ति व्यक्तिलाई सपोर्ट गर्ने होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर
सरकारले एउटा नीति बनाउने हो, कलाकारहरूको निम्ति के नीति, गरिब दुखीको निम्ति कस्तो नीति, दुःख पाएका बिरामी परेका मानिसहरूको लागि कस्तो नीति बनाउने भनेर एउटा सबै नेपाली जनताको भलाइको निम्ति नीति बनाइदियो भने मलाई मात्रै होइन धेरै कलाकारहरूलाई राहत हुन्छ, अप्ठ्यारोमा परेका सबै मानिसहरूलाई चाहिँ अब राम्रो हुन्छ। त्यसैले व्यक्ति व्यक्तिलाई दिएर साध्य छैन, सरकारले बनाउने आम नागरिकको लागि एउटा राम्रो नीति बनाउने हो।
हजुर।
कोही पनि दुःख नपाओस्, कसैले पनि अप्ठ्यारोमा परेर मर्न नपरोस्, अप्ठ्यारोमा परेको मानिसहरूलाई उद्धार गर्ने खालको नेपालका राष्ट्रका कलाकार, राष्ट्रिय गहनाहरूलाई उसले चाहिँ राम्रो राष्ट्रका एउटा इमान्दार राष्ट्रप्रति समर्पित मानिसहरूको लागि देशको गौरव बढाउने कलाकारहरूको निम्ति कस्तो नीति बनाउने आदि इत्यादि एउटा सरकारले नीति निर्माण गर्ने हो, जनउपयोगी नीति निर्माण गर्ने हो। त्यसैले मैले सरकारबाट कुनै प्रकारको व्यक्तिगत लाभ, व्यक्तिगत प्रकारको एउटा सहयोगको अपेक्षा गरेको छैन। बरु आशा के छ भने जनताको निम्ति केही गरोस् भन्ने आशा छ।
र हुन्छ, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धन्यवाद र यहाँको बाँकी आगामी पलहरू र समयहरू निरन्तर साङ्गीतिक यात्रा र यहाँको जनताको लागि गाउने गीतहरूको शैलीमै यहाँको अगाडि बढोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद छ। अलिकति थोरै समयमा भए पनि एउटा आफ्नो विचार राख्ने मौका दिनुभयो। तपाईँको एफएमलाई, तपाईँलाई, सबैलाई, टिमलाई मेरो धन्यवाद छ।
हस् हस्, thank you.
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो जनताका लागि गीत गाउने गायक, जनगायक र हरेक सामन्तवाद, हरेक शोषकवाद, हरेक विषयलाई लिएर उहाँले गीत बनाउनु भयो। सिमली छायामा बसी लामो सास फेरेको जस्ता चर्चित गीतहरूको गाउने गायक जीवन शर्मा आज हाम्रो साथमा गैँडाकोट आउनुभएको थियो। सोही अवसरमा हामी उहाँसँग थोरै कुराकानी जोड्ने मौका पायौँ। लामो कुराकानी गर्ने इच्छा थियो, तैपनि उहाँसँग समय नहुँदा नहुँदै पनि हामीले थोरै टाइमको लागि उहाँलाई लिएर आएका थियौँ। र पछिल्लो समयमा म के जोड्न चाहन्छु भन्दाखेरि एकजना देशको जनगायक को पछिल्लो समयमा उहाँको छोरा अमृत आचार्य अलिकति बिमारी परिराख्नु भएको छ। हाम्रो पनि एउटा कर्तव्य हुनेछ कि हामी नेपालीहरू सम्पूर्णले उहाँको छोराप्रति हामीले के गर्न सक्छौँ र हाम्रो तर्फबाट के हुन सक्छ भनेर हामीले पनि सोच्नुपर्ने बेला आएको छ। किनकि आजसम्म जनताको लागि लड्नुभयो, अब हामी जनता उहाँको लागि लड्नुपर्छ, उहाँको लागि हामीले सहयोगदेखि लिएर अन्य कुरामा पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो यो भनाइ राख्दै कार्यक्रमबाट म प्रवीण भण्डारी र दिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुभयो गणेश काजी बस्नेतलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।